नमस्कार, कार्यक्रम नारीमा स्वागत गर्न चाहन्छु म गमला। कार्यक्रम नारीमा हामी विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका महिलाहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। सङ्घर्षशील महिलाहरूको अनुभव भोगाई जीवनशैली कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीसँग कुराकानी गर्नको लागि विगत 11 वर्षदेखि शिक्षण पेसा अँगाल्दै आउनुभएका व्यक्ति हुनुहुन्छ सुमित्रा पौडेल रिमाल। आज हामी कार्यक्रममा उहाँसँगै कुराकानी गर्नेछौँ। कार्यक्रम नारीमा तपाईलाई स्वागत छ।
हजुर धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब स्कुल पढाउँछु, घर व्यवहार गृहिणी पनि हो होइन। तपाईँले अब हेरिरहनु देखिरहनु भएको छ, एउटा गृहिणी हो। त्यसपछि स्कुल पढाउँछु, साहित्यमा अलिअलि रुचि छ, साहित्य कार्यक्रमतिर हिँड्छु, यस्तै हो अलिअलि, त्यस्तो धेरै केहीमा व्यस्त भन्ने चाहिँ होइन।
शिक्षण पेसा अँगाल्दै आउनु भएको छ विगत 11 वर्षदेखि। तपाईँले शिक्षण गर्दाखेरिको अवस्था पहिला र अहिलेमा कस्तो परिवर्तन पाउनु भएको छ?
पहिला र अहिले भन्दा पनि अब पहिला चाहिँ शिक्षकलाई एकदम सम्मान गर्ने होइन, गुरु भनेपछि टिचर भनेपछि डराउने विद्यार्थी, अनि एउटा समाजले पनि हेर्ने दृष्टिकोण, फलानुले त यसरी पढेको मान्छे, यसलाई सम्मान गर्नुपर्छ, एउटा गुरु हो भन्ने त्यो खालको थियो।
हजुर,
तर अहिले चाहिँ अब शिक्षकलाई चाहिँ अब त्यति बेसरी त्यति धेरै समाजमा मान्यता नहुने, अब शिक्षकले खासै पढाइन मात्रै भन्ने त्यस्तो समस्याहरू चाहिँ हुन्छ।
भौतिक पूर्वाधारदेखि लगायत विभिन्न स्रोत साधनहरूको अभाव हुन्थ्यो होला पहिला, त्यो परिपूर्ति भएको छ अहिले जस्तो लाग्छ।
हजुर
भौतिक अवस्थाहरू त्यसै गरी विकट क्षेत्रमा महिलाहरू अध्यापन गराउनको लागि पनि जानुपर्छ, जानु पनि भएको थियो, त्यो अवस्था र अहिलेमा केही परिवर्तन पाउनु भएको छ?
हजुर। पहिला चाहिँ भन्दा पनि अब जागिर खाने सिलसिलामा जागिर खानुपर्छ भन्ने चाहिँ म आफ्नै पनि एउटा महिला भएको कारणले पनि महिलाहरूले चाहिँ अब आफ्नो कमाइ भएन भने त हेपिनुपर्छ होइन, त्यसको लागि पनि महिलाहरूले जागिर खानुपर्छ, जहाँ गएर भने पनि खानुपर्छ भन्ने सोचले म आफै पनि पहिला चाहिँ यता कल्याणपुर आमथाङमा बस्थेँ, त्यतै लगभग 9-10 वर्ष त्यता पढाएँ।
हजुर
त्यसपछि अहिले चाहिँ यता महेन्द्र मावि विदुर 12 महेन्द्र मावि गौरीबेसीमा पढाउँछु। त्यति बेला भन्दा अहिले चाहिँ धेरै सहज पनि छ होइन। उता हुँदा त अब एउटा कुरो महिला गृहिणी सबै कुरा भएपछि घर व्यवहार हेरेर, बच्चा हेरेर होइन, सबै कुरा गरेर अनि फेरि त्यसपछि आफ्नो जागिर पनि भ्याउनु पर्ने अब गाह्रै कुरा थियो। अब अहिले चाहिँ नजिकै छ घरबाट, सहज नै छ। भौतिक पूर्वाधारका कुरा पनि यहाँले जोड्नु भएको छ। अगाडि अब हामी आफै पनि चकटी बोकेर घरबाट चकटी बोकेर त अब भुइँमा गएर बसेर होइन त्यसरी पढेका।
हजुर,
अब अहिले त सबै कुरा व्यवस्था छ, लाइब्रेरीदेखिबाट लिएर गएर धेरै कुराहरूको व्यवस्था छ नि त, डेस्क बेन्च। यदि विद्यार्थीले पढ्न चाह्यो भने चाहिँ केही कुराले पनि रोकिँदैन भन्छु म चाहिँ, त्यो सबै कुरा राम्रो छ।
शिक्षण पेसामा महिलाहरूको अवस्था कस्तो पाउनु भएको छ तपाईँले?
शिक्षण पेसामा भन्दा पनि महिलाहरूको लागि चाहिँ सुरक्षित पेसा भनेर म चाहिँ एउटा शिक्षकलाई मान्छु होइन।
हजुर
अरू पेसामा चाहिँ अब भनिन्छ होइन, एनजिओ आइएनजिओतिर झोला राम्रा बोकेर हिँडे पनि त्यहाँ महिलाहरूले चाहिँ धेरै साथीहरू, हाम्रा साथीहरू पनि छन् त्यहाँ भन्दा चाहिँ एउटा हुन्छ नि त हेप्ने पुरुषहरूले होइन, अब माथिल्लो तहकोले तल्लो तहकालाई हेप्ने त्यस्तो हुन्छ। तर टिचरमा चाहिँ के हुन्छ भने सबैजना एउटै लेभल गनिन्छ होइन, सबै सर सबै मिस त्यस्तो हुन्छ।
हजुर,
अलिकति सम्मानजनक नै लाग्छ त्यो कुरामा चाहिँ। महिलालाई चाहिँ शिक्षण पेसामा चाहिँ धेरै सहज छ, राम्रो पनि छ भन्छु म चाहिँ।
11 वर्ष अघि तपाईँले शिक्षण पेसा अँगाल्नुभयो, कल्याणपुर गएर अध्यापन गराए भनेर पनि भनिसक्नु भएको छ। त्यो ठाउँमा चाहिँ तपाईँ 11 वर्ष त्यहाँ अगाडि त्यहाँ पुग्दाखेरि त्यहाँको महिलाहरूको अवस्था अनि पढ्न आउने बालबालिकाहरूको अवस्था चाहिँ कस्तो देख्नु भएको थियो? के थियो वातावरण?
त्यति बेला त्यो चाहिँ पुरै तामाङ बस्ती हो होइन।
हजुर
अलि अब सब कसैले चाहिँ हो यो कुरो भन्यो भने हो फलानु मिस चाहिँ त्यति बेला म त्यहाँ जाँदा एउटा अलिक कथा जस्तो पनि छ होइन, अब कथा जोड्दा जाँदा कार्यक्रम लामो होला फेरि। यसरी एउटा मिस आउनु भएको छ अरे, एकदम जान्ने हुनुहुन्छ अरे, राम्रो पढाउनुहुन्छ अरे भनेर त्यो एक खालको के। अनि मिसै आएपछि त त्यो महिलाहरूले चाहिँ अब सरलाई भन्दा मिसलाई अलिक बढी विश्वास गर्ने होइन, अनि त्यस्तो थियो।
हजुर
अनि एउटाले राम्रो भनेपछि सबैजना हो राम्रो हुनुहुन्छ त्यहाँ त भनेर भन्ने, अनि बच्चाहरू आफ्ना समस्याहरू पनि आएर सहजसँग भन्ने होइन, मेरो बच्चाहरूलाई अब मेरो बाबुलाई यसरी पढाइदिनु, यसो गरिदिनु, यसले घर यसरी पढ्दैन होइन, तपाईँ आएपछि अलिकति सुधार भएको छ त्यस्तो भनिदिँदा चाहिँ अब अलि रमाइलो पनि लाग्थ्यो होइन। अनि त्यस्तै हुन्थ्यो, आउने ओर्ने सरसल्लाह लिने, के गर्ने होला कसो गर्ने होला भन्ने। अनि त्यस्तै घरायसी कुराहरू पनि एउटा शिक्षक भनेको एउटा समाजमा रहन्छ होइन, कुनै एउटा अफिसमा मात्रै रहँदैन भन्छु म।
हजुर
समाजमा रहने हुँदाखेरि चाहिँ महिला दिदीबहिनीहरू चाहिँ अब घरायसी समस्याहरू पनि यस्तो छ, के गर्ने होला, कसो गर्ने होला, कानुनी कुराहरू पनि यो मास्टर भनेपछि चाहिँ केही थाहा हुन्छ भन्ने जस्तो बुझाइ हुँदो रहेछ होइन। अनि ल मिस यस्तो भयो के गर्ने होला भन्ने त्यसरी सोधपुछ गर्नेहरू चाहिँ गर्नुहुन्थ्यो।
तपाईँले समाधान गरिदिनुहुन्थ्यो ती कुराहरू?
समाधान जस बाटोसम्म खोजिदिन्थेँ मैले होइन, तपाईँ यो यस्तो गर्नुहोस्, यसरी हुँदैन भनेर एउटा समाधानको बाटोसम्म चाहिँ बताइदिन्थेँ। कतिलाई चाहिँ अब अलिअलि गरियो पनि होला होइन, यस्तै हो।
हजुर।
महिलाका समस्याहरू समाधानमा त अब गरिहालिन्छ नि, आफू पनि महिला भएको हिसाबले होइन।
महिला हुनुहुन्छ, शिक्षण पेसा पनि अँगाल्दै आउनु भएको छ, त्यसै गरी तपाईँ अन्य सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ है?
हजुर हजुर।
कुन कुन सङ्घ संस्थामा रहेर काम गरिराख्नु भएको छ अहिले?
मैले गरिरहने पेसा भनेको त शिक्षण नै हो, यहाँले जोड्नु भएको छ। नुवाकोट एफएममा एउटा प्रोग्राम छ, त्यो चलाउँछु, साहित्यिक प्रोग्राम हो। त्यसै गरी साहित्यिक संस्थाहरू नुवाकोट साहित्य प्रतिष्ठान, नुवाकोट साहित्य समाज, यिनीहरूमै रहेर साहित्य सम्बन्धी कामहरू गरिरहेको छु मैले। महिलासँगै पनि होइन, महिलासँग सम्बन्धित भन्दा पनि साहित्यसँग सम्बन्धित चाहिँ संस्थाहरूमा आबद्ध रहेर काम गरिरहेको छु। साहित्यिक पत्रकार सङ्घ चाहिँ हामीले लगभग 11 वर्ष के अरे 1 वर्ष 2 वर्ष अगाडि सुरु गरेको हो होइन। त्यसमा चाहिँ विभिन्न ठाउँमा गएर साहित्यिक कार्यक्रमहरू गर्ने र त्यहाँका नवसर्जकहरूलाई पनि साहित्यमा लिएर आउने होइन, साहित्य लेख्न, साहित्यप्रतिको रुचि बढाउने त्यो कामहरू गरिरहेछ। अब अहिले फेरि पछिल्लो समयमा चाहिँ अलि केही समय चाहिँ पहिला चाहिँ मासिक रूपमा गरिराखेको थियो, अब अहिले चाहिँ मासिक रूपमा नगरेर 2 महिना 3 महिनाको अन्तरालमा गर्ने भनेर त्यसरी अगाडि बढिरहेको छौँ।
हजुर। साहित्यले पनि समाजको विषयवस्तु चित्रण गर्ने, त्यसै गरी महिला, बालबालिका अन्य विषयवस्तुहरूमा रहेर पनि साहित्य लेखिराखेका हुन्छन्, साहित्यले देखाइराखेको हुन्छ, बाहिर उजागर गरेर बाहिर ल्याइराखेको हुन्छ विभिन्न समस्याहरू। तपाईँहरूले कार्यक्रम गर्दा चाहिँ यो विषयवस्तु यसरी ठ्याक्कै गर्नुपर्छ, यो विषयमा लेख्नुपर्छ भनेर गर्नुभएको छ कि छैन?
साहित्य भनेको सुख दुःख होइन, सबै कुरालाई समेट्ने कुरा हो। अब एउटा कुरो अर्को कुरो समाजमा देखेका कुरालाई पनि लेख्ने कुरा हो होइन।
हजुर।
त्यसरी लेखिरहँदाखेरि कति विषय यसैमा लेख्नुपर्छ लेखिनुपर्छ भनेर जबरजस्ती होइन होइन, तर देखिएका कुरा लेखिएका हुन्छन्, त्यो कुराहरू आएका हुन्छन्।
समाजको कुराहरू चित्रण गरिन्छ, समाजको ऐना हो साहित्य भनेर भनिन्छ नि।
त्यही त मैले अगाडि पनि जोडेँ होइन, देखिएका कुरा लेखिन्छ समाजमा, हामीले जे देख्छौँ होइन, कतै रमाइलो कुरा देख्छौँ त्यसलाई पनि लेख्छौँ, कुनै दुःखको कुराहरू लेख्छौँ देख्छौँ त्यो पनि लेख्छौँ होइन, कतै नारीले समस्या भोगेका कुराहरू देख्छौँ त्यो पनि लेख्छौँ।
विशेष त साहित्यमा महिलाहरूले कलम चलाउँदाखेरि चाहिँ महिला भएर महिलाको मात्र लेख्छ भनेर कतिपयले भन्छन् नि, तपाईँकोमा चाहिँ के छ?
होइन, महिला भएर महिलाको मात्रै लेख्नुपर्छ भन्ने चाहिँ म चाहिँ भन्दिनँ होइन।
हजुर।
पुरुषले महिलाको बारेमा लेख्न सक्छ, महिलाको वर्णन गरेर लेख्न सक्छ भने महिलाले पनि पुरुषको बारेमा लेख्न सक्छ। कुनै एउटा समुदाय विशेषलाई, कुनै एउटा जाति, कुनै एउटा वर्ग होइन लाई मात्रै छोएर लेख्नुपर्छ भन्ने लेख्नेले जता पनि जे देख्छ, जता देख्छ, जता भेट्छ त्यही लेख्छ नै भन्छु।
हजुर, विभिन्न सङ्घ संस्था, त्यसै गरी आफ्नो दैनिकी घरको गृह कार्य, शिक्षण पेसा सबैलाई समेटेर अहिले तपाईँ दिनचर्या बिताउँदै हुनुहुन्छ भनिसक्नु भएको छ कार्यक्रमको अगाडि नै। तपाईँले सबैतिर समय दिइराख्दाखेरि अनि हुन्छ नि समाजपट्टि नै धेरै कुराहरू हेर्नुपर्छ, यसरी हिँड्छ, यस्तो गर्छ भनेर समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। तपाईँले चाहिँ कस्तो पाउनु भएको छ?
मैले चाहिँ त्यो कुरा आजसम्म भोग्नु परेको छैन होइन। अब राम्रै गरिरहेछ भनेर नै समाजले हेरिरहेछ, मूल्याङ्कन गरिरहेछ, बाहिर हिँड्यो यसरी हुन त कति ठाउँमा कति महिलाहरूलाई चाहिँ अब श्रीमानबाटै नराम्रो होइन, यसरी बाहिर हिँड्यो, अरूसँग बोल्यो, यसरी यसो भनेर धेरै कुराहरू खप्नु परेको छ होइन। त्यो कुरामा चाहिँ मलाई त्यो समस्या चाहिँ छैन। सबै कुरामा घरबाट पनि स्वतन्त्र रूपले हिँड्न पाएको छु होइन, र समाजले पनि यसले यसरी नराम्रो काम गर्यो है भनेर चाहिँ भन्ने मान्छे चाहिँ भेटेको छैन। मैले त्यो समस्या चाहिँ भोग्नु परेको छैन।
कार्यक्रम नारी हेर्दै अनि सुन्दै हुनुहुन्छ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्ने क्रममा आज हामीले 11 वर्षदेखि शिक्षण पेसा गर्दै आइरहनुभएका विदुर नगरपालिका वडा नम्बर 4 विदुरमा बस्दै आउनुहुने सुमित्रा पौडेल सुमीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानी लिएर हामी एकैछिनपछि आउनेछौँ। यति बेला भने कार्यक्रममा पालो भएको छ विश्रामको।
कार्यक्रममा लिएको विश्रामपछि तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम नारी हेर्दै अनि सुन्दै हुनुहुन्छ। विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका महिला दिदीबहिनीहरूको अनुभव, भोगाई, जीवनशैली कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीसँग सुमित्रा पौडेल सुमी हुनुहुन्छ। उहाँ विगत 11 वर्षदेखि शिक्षण पेसा गर्दै आइराख्नु भएको छ। म उहाँसँगैको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। विश्रामपछि तपाईँलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
विश्राम अगाडि तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ है। म थोरै प्रसङ्ग बदल्न चाहन्छु। तपाईँको बाल्यकाल कसरी बितेको थियो?
बाल्यकाल बच्चा बेला पक्कै पनि सबैको रमाइलो हुन्छ होइन, एकदम हाँसी खेली रमाइलोसँग नै बितेको थियो।
हजुर
पढ्ने, अब खेतीपाती गर्ने, खेततिर जाने, बारीतिर जाने, त्यस्तै त हो नि। अनि पढ्ने। मेरो जन्म चाहिँ रसुवामा हो होइन, लहरे पौवा, पहिलाको लहरे पौवा 2 माझगाउँ, अहिले उत्तर गया 5 माझगाउँ हो।
हजुर।
त्यही हो, बाल्यकालमा अब घुमफिर गर्ने, पढ्ने, त्यस्तै त हो नि, रमाइलैसँग बितेको थियो।
आफ्नो अध्ययनलाई कहाँसम्म पुर्याउनु भएको छ?
मास्टर सकेँ मैले।
अनि कति वर्षको उमेरमा विवाह गर्नुभयो?
विवाह चाहिँ त्यही हो, 17 वर्षमै हिँडिरहेको थिएँ होला त्यति बेला।
हजुर, पढ्दै हुनुहुन्थ्यो?
पढ्दै थिएँ, 12मा पढ्दै थिएँ, अनि पढ्दा पढ्दै बिहा भएको हो।
पढ्दा पढ्दै विवाह गर्नुभयो, त्यसपछि अध्ययनलाई निरन्तरता दिनुभयो त?
त्यसपछि त्यति बेलाको चाहिँ अब अलि सङ्घर्षपूर्ण नै जस्तो थियो होइन, पढाइ पनि थियो, अनि त्यसपछि बिहा भयो, अनि नानी बाबु पनि भयो, अनि सँगै 12 सकिने बित्तिकै फेरि जागिर पनि भयो। त्यति बेला सबै कुरालाई एकैचोटि लग्यो भनौँ।
अब विवाह भयो, विवाह भइसकेपछि महिलाको घरको भूमिका त्यसै गरी माइती रहँदा र घरमा आइसकेपछि सबै भूमिका परिवर्तन हुन्छ भनिन्छ। समय व्यवस्थापन कसरी गर्नुभयो त?
अब समय व्यवस्थापन खै आजभोलि भए भए सकिँदैन थियो कि जस्तो लाग्छ होइन। कसरी गरियो, अब यसरी गरेँ भन्दा पनि सबै कुरालाई अब बिहानमा क्याम्पस गइन्थ्यो, अनि त्यसपछि दिउँसोमा जागिर, पहिला त्यसरी गरियो।
हजुर,
पछि भएपछि जागिर टाढा भएपछि पढ्न चाहिँ अब रेगुलर जान पाइएन होइन, परीक्षा मात्रै दियो, अनि नानी आफू सँगसँगै लग्ने, स्कुलमा लग्ने, पढाउने, त्यसरी नै गरियो। अब यो कसरी गरियो भन्दा पनि त्यो थोरै समय भनेर सकेर जस्तो चाहिँ लाग्दैन होइन, अब मिलाइयो, सकियो त्यति बेला।
घर परिवारले कतिको सहयोग गर्नुभएको थियो?
अब घर परिवारले घरमा अब जाऊ, यसरी जानुपर्छ, काम गर्नुपर्छ, पढ्नु नि पर्छ, जागिर पनि खानुपर्छ भन्ने जस्तो त्यस्तो हुँदैन त, गर्न यस्तो काम गर्नु हुँदैन चाहिँ भनेर कहिले पनि भन्नु भएन क्या। गर्न म यस्तो गर्छु भन्दाखेरि हुन्छ गर भन्ने कुरा नै आउँथ्यो।
अब शिक्षण पेसा त्यसै गरी आफ्नो घर परिवार सबै सम्हालेर तपाईँ अब त्यसरी जानुभयो जागिर खानको लागि, घर पनि हेर्नु पर्यो होइन। त्यति गर्दा गर्दै पनि तपाईँ एक सफल नारी भनेर पनि भन्न सकिन्छ। अरू महिला दिदीबहिनीहरूको तुलनामा तपाईँ अग्रणी स्थानमा पनि हुनुहुन्छ। त्यति बेलादेखि नै साहित्य क्षेत्रलाई पनि अगाडि बढाउँदै जानुभयो कि के गर्नुभयो?
साहित्यको कुरालाई जोड्दा चाहिँ म स्कुल पढ्दादेखि नै अलिअलि लेख्थेँ होइन।
हजुर
अनि त्यसपछि विवाह भएपछि अनि लेखनलाई बिचमा अलिकति रोकियो, त्यसपछि विवाह भएपछि चाहिँ फेरि लेख्न सुरु गरेँ मैले। अनि एउटा कृति प्रकाशन गरेँ 63मा।
हजुर
अनि कृति प्रकाशन गरेपछि चाहिँ एक खालको बाध्यता जस्तो भयो क्या, सबैजनाले चाहिँ अब राम्रो छ, लेख्नुपर्छ, यसरी लेखिरहनुपर्छ भन्ने कुरा भएपछि अनि फेरि लेखिरह्यो, साहित्यतिर पनि लागिरह्यो। त्यही कारणले पनि अहिले पनि अलिअलि लेखिराखेको छ।
हजुर। कतिवटा कृति निकाल्नु भएको छ अहिलेसम्म?
अब अहिले चाहिँ दुईवटा कृति प्रकाशन भयो, एउटा गजल चाहिँ रेकर्ड भयो, त्यसको पनि म्युजिक भिडियो पनि आएको छ होइन।
हजुर।
त्यस्तै छ। त्यति धेरै यसलाई नै लेखिरहनुपर्छ, गरिरहनुपर्छ भन्दा पनि अब फुर्सदको समयमा साहित्य भन्ने कुरा लेख्छु गर्छु भनेर आउने कुरा पनि होइन होइन। कुनै बेला अब झट्ट आइहाल्यो भने लेखिन्छ, त्यस्तो नै हो।
साहित्यमा पनि अग्रस्थानमा हुनुहुन्छ, शिक्षण पेसा पनि गरिराख्नु भएको छ। हाम्रो समाजमा अझै कति धेरै लैङ्गिक विभेदहरू छन् है। तपाईँले अब स्कुलमा पढाउने बेला पनि लैङ्गिक विभेद अन्त्य गर्नुपर्छ, यो भनेको यस्तो हो भनेर बालबालिकाहरू सबैलाई सिकाइराख्नु भएको छ, तैपनि विभेद अन्त्य भएको छैन। ती विभेदहरू चाहिँ अझै पनि छन् हाम्रो समाजमा। यस्ता विभेदहरू देखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ भन्दा यहाँले चाहिँ अझै बाँकी छ भन्नुभयो होइन। हामी धेरै अगाडिको मान्छे पनि होइन होइन, त्यति बेला र अहिलेमा चाहिँ धेरै विभेद अन्त्य भए जस्तो लाग्छ।
हजुर
म आफै पनि 7-8 पढ्दाखेरि, 6-7 पढ्दाखेरि चाहिँ केटाहरू चाहिँ एक सेक्सन एमा, केटीहरू चाहिँ सेक्सन बीमा क्या, स्कुलदेखि नै त्यसरी छुट्याइन्थ्यो होइन। त्यसरी पढेको मान्छे केटाहरूसँग बिहा गर्ने बेलासम्म पनि केटाहरूसँग बोल्यो भने ऊ फलानाको छोरी यसरी बोल्छ अरे भन्ने होइन, यसरी बोल्यो भनेर समाजले हेर्ने त्यस्तो खालको थियो। अनि केटी मान्छेहरू कोही महिलाहरू चाहिँ अब समूहहरू हुन्थ्यो नि त, अरू त्यति केही प्रोग्रामहरू नभए पनि त्यस्तोमा जाँदा पनि फलानाको बुढी चाहिँ यसरी हिँडिरहन्छ, फलानाको छोरी यसरी हिँड्छ होइन, यसरी हिँड्छ भनेर समाजमा कुरा काट्ने त्यस्तो हुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ त्यसरी चासो गर्दैन क्या, को कसरी हिँड्छ के गर्छ भनेर। त्यति बेलाको तुलनामा चाहिँ धेरै नै कम भएको जस्तो लाग्छ, त्यति धेरै विभेद छ जस्तो लाग्दैन मलाई चाहिँ, त्यस्तो लाग्छ। पहिलाको भन्दा त धेरै कम भएको हो। अब अलिअलि त रहिहाल्छ होइन, अलिअलि त भइ नै हाल्छ, जुन कुरा त अब दाग त रहिहाल्छ नि, घाउ निको भयो पनि भन्छ नि होइन, त्यस्तो त हो।
कम त अझै भएको छैन, अझै देखिन्छ नि त कति धेरै ठाउँमा। ती विभेदहरू अन्त्य गर्नको लागि चाहिँ हुन्छ नि, कसको भूमिका चाहिँ कसले के के गरिदियो भने चाहिँ अन्त्य हुन्छ जस्तो लाग्छ तपाईँ महिला भएको, महिला त्यसपछि शिक्षिका भएको हिसाबले?
हजुर, अब महिलाहरूले पनि एउटा सबैभन्दा ठुलो कुरा चाहिँ यो द्वन्द्व भनेको चाहिँ, द्वन्द्व सिर्जना भनेको मान्छेले नबुझेर पनि हो होइन। महिलाहरूले पनि केही कुरा चाहिँ त्यो बुझिदिनुपर्छ क्या, आफैले पनि बुझिदिनुपर्छ होइन, आफूले आफूलाई स्वीकार्नुपर्छ भन्छु म चाहिँ। एउटा सानो कुरालाई लिएर यसरी विभेदहरू भयो भनेर त्यही कुरा लियो भने त ए आज मेरो श्रीमानले यसो गर्यो भनेर भोलि पल्लो घरमा गएर कुरा गर्यो भने त फेरि थपिन्छ नि त त्यो त होइन। तैँले यसो भनिस् तँलाई कहाँ अब हुन्छ र भन्ने कुरा हुन्छ होइन। कति कुरा चाहिँ आफूले पनि सही दिनुपर्छ भन्छु क्या म चाहिँ। शान्तिना कुराहरूमा कलह यस्तो कुरा चाहिँ आउनु हुँदैन र समाज जनचेतनाका कुराहरू पनि आउँछन् होइन, यसो गर्नु हुँदैन भनेर समाजमा जनचेतनाहरू फैलाउने र राष्ट्रले पनि हुन त नियम त आएको छ होइन, सरकारले पनि नियमका कुराहरू त धेरै आएको छ।
हजुर।
अलिक कडा खालको नियम यस्तो भयो भने चाहिँ यसरी यसरी हिंसा भयो भने होइन, दुर्व्यवहार भयो भने चाहिँ यस्तो कानुन छ है, नियम छ है भन्ने कुराहरू चाहिँ जनचेतना नै हो पहिला सुरु त जस्तो लाग्छ मलाई।
काम गर्ने सिलसिलामा महिला भएकै कारण कुनै दुःख भोग्नु भएको छ तपाईँले?
मैले अगाडि पनि जोडेँ होइन, कुनै अरू पेसामा त मेरा दिदीबहिनीहरू साथीहरूले भन्छन् क्या यस्तो छ हामीलाई यसो गर्छन्, अब हुन्छ नि त माथिल्लो तहकाले चाहिँ तल्लो तहकालाई हेप्ने त्यस्तो हुन्छ।
हजुर।
तर म चाहिँ अलिक फरक पेसामा होइन, शिक्षण पेसामा भएको कारणले गर्दाखेरि त्यहाँ सबैजनाको लगभग पोस्ट एउटै हुन्छ क्या, सबै सर हुन्छ सबै मिस हुन्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि काम गर्ने सिलसिलामा चाहिँ त्यस्तो दुर्व्यवहार चाहिँ भोग्नु परेको छैन मैले चाहिँ।
आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम खुसी छु। मलाई बच्चादेखि नै रहर लाग्ने कुरा हो होइन, कसैले के भन्छस् भन्दाखेरि चाहिँ साथीहरूले डाक्टर बन्छु इन्जिनियर बन्छु भन्दाखेरि मैले चाहिँ कहिले पनि त्यस्तो भनिनँ, म शिक्षक बन्छु भन्थेँ, त्यही बनेँ, म यसमा एकदम खुसी छु।
हजुर। कार्यक्रम नारीको हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ। अझै हाम्रो समाजमा चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ के कस्ता कार्यक्रमहरू राज्यबाट त्यसै गरी सरकारी गैर सरकारी सङ्घ संस्थाबाट आइदियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सरकारले गैर सरकारी संस्थाहरूले नारीको लागि, बालबालिकाको लागि, पिछडिएकाहरूको लागि होइन भनेर धेरै कुराहरू लिएर आएको छ क्या, तर त्यो पुग्नुपर्ने ठाउँसम्म पुगेको छैन होइन।
हजुर।
विशेष त त्यो जहाँ जसको लागि आएको हो त्यहाँसम्म पुग्नुपर्छ। अनि त्यसपछि नारीहरूलाई पनि आज तपाईँले जति कुरा मलाई भन्नुभयो मैले सुने, अँ भने अँ भने सकियो, त्यो कुरा व्यवहारमा कहिले पनि आएन क्या।
हजुर।
अनि त्यो व्यवहारमा पनि आउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ, अझ नारीको विकास हुन्छ होइन, नारीहरूले पछाडि पर्नु पर्दैन भन्छु। र अर्को अवसर पायो भनेर नारीले त्यसको सदुपयोग पनि गर्न जान्नुपर्छ होइन। यदि मलाई दिएको अवसर चाहिँ मैले सदुपयोग गरिनँ भने, दुरुपयोग भने त अवसर पनि त फेरि घातक हुनसक्छ होइन।
हजुर।
एउटा कुरा चाहिँ अब नारीहरूले के छ भने अवसर पायो भनेर अब सबैजना त त्यस्तो छैनन् होइन, नहोलान्, कति समस्याहरू चाहिँ नारीकै कारणले पनि समाजमा आइरहेको छ नि त होइन। अब सबैभन्दा ठुलो कुरा चाहिँ नारीहरूले पाएको अवसरको सदुपयोग गरौँ, दुरुपयोग नगरौँ नै भन्छु म चाहिँ। अवसर सदुपयोग गरौँ र नियम कानुनहरू पनि छन् होइन। अब त्यसरी त्यति धेरै पहिलाको जसरी पीडा भोग्नुपर्ने, श्रीमानको कुटाइ खानुपर्ने, समाजको गर्नुपर्ने कुरा त छैन होइन।
हजुर।
अब यी कुराहरूको चाहिँ अवसरको सदुपयोग, आफूले पाएको कुराको जतन गरौँ नै भन्छु।
कार्यक्रमको अन्तिममा छौँ। रेडियो सुनेर बस्नुहुने अनि टिभी हेरेर बसिरहनुभएका महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
महिलाहरू चाहिँ समाजले हेर्दाखेरि कमजोर मुटुको होइन, अनि कतिले चाहिँ आँखामा सानो थैली चाहिँ पुरुषको भन्दा सानो भएर धेरै आँसु आउँछ, यस्ता कुराहरू गर्छन् क्या।
हजुर।
साँच्चै भन्दाखेरि सानोतिना कुरामा चाहिँ महिलाहरूमा पनि एउटा आँट हुनुपर्छ होइन, हिक्मत हुनुपर्छ। चाह्यो भने नसक्ने कुरा भने चाहिँ केही छैन क्या। पुरुष हुनको लागि नि पुरुषभित्रको गुण हुनुपर्छ र महिला हुनको लागि नि महिलामा पनि पुरुषको गुण भयो भने महिला पनि पुरुष हो भन्छु म चाहिँ होइन।
हजुर। हजुर।
कुनै त्यो शारीरिक बनोटले मात्रै महिला महिला हुने, पुरुष पुरुष हुने होइन होइन। अलिकति आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। सानतिना कुरामा चाहिँ आत्तिने होइन, यसरी म सक्दिनँ भन्ने हीनताबोध चाहिँ महिलामा कहिले पनि हुनु हुँदैन। त त्यसपछि त सबै कुरा भइहाल्छ, सबै कुरा हिक्मत नै हो।
हुन्छ, कार्यक्रमको लागि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, यो एउटा अवसर जुटाइदिनु भयो। टि.भी त्रिशुली लगायत रेडियो त्रिशुली, टि.भी त्रिशुली हेरेर रेडियो त्रिशुली सुनेर बसिरहनु हुने तपाईँ सम्पूर्णलाई मेरो हार्दिक नमस्कार भन्छु।
कार्यक्रम नारीको अब भने हामी अन्तिम समयमा आइसकेका छौँ। विभिन्न क्षेत्रमा कार्यरत रहनुभएका महिलाहरूको जीवनशैली, भोगाई, अनुभव कार्यक्रममा प्रस्तुत गर्ने क्रममा आज हामीले विगत 11 वर्षदेखि शिक्षण पेसा गर्दै आइरहनुभएका सुमित्रा पौडेल रिमालसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं। अर्को साता यस्तै एकजना सङ्घर्षशील महिलासँग गरिएको कुराकानी लिएर तपाईँमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रम नारीबाट म गमला बिदा हुन चाहन्छु। नमस्कार।